दर्शकबिन नमस्कार, म जीपीलामा24 युट्युब च्यानलबाट फेरि पनि टप 50 प्रश्न पार्ट 2 कोशी प्रदेशको प्रासको प्राविधिक सहायक पाँचौं तहको लागि महत्त्वपूर्ण अनि भिभिआई प्रश्न लिएर आइसकेको छु। साथीहरू, यदि तपाईहरू यो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक अनि एक सब्स्क्राइब गरेर जोडिनको लागि पनि अनुरोध गर्दछु, ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईले पाउन सक्नुहुनेछ। अब हामी ढिला नगरिकन प्रश्नतर्फ सरासरी लाग्नेछौँ। प्रश्नतर्फ लाग्नुभन्दा अगाडि अब प्रश्न नम्बर 1 तर्फ लागौँ। विद्यार्थीको दैनिक मूल्याङ्कन गरी सुधारात्मक शिक्षण सिकाइको मार्ग निर्धारण गर्नु कुन प्रकारको मूल्याङ्कन हो? एकचोटि हेर्नुहोस् त फेरि। विद्यार्थीको दैनिक मूल्याङ्कन गरी सुधारात्मक शिक्षण सिकाइको मार्ग निर्धारण गर्नु कुन प्रकारको मूल्याङ्कन हो भनिएको छ। अप्सन एमा दिएको छ निर्माणात्मक मूल्याङ्कन, अप्सन खमा रहेको छ निर्णयात्मक मूल्याङ्कन, अप्सन गमा रहेको छ निदानात्मक मूल्याङ्कन, अप्सन घमा रहेको छ उपचारात्मक निर्णयात्मक भनेको छ। ल, यसको राइट एन्सर कुन होला गेस गर्नुहोस् त साथीहरू। ल, यसको सही उत्तर हो निर्माणात्मक मूल्याङ्कन है त। ल, त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि गइहाल्नेछौँ। हेर्नुहोस् त यहाँ के भनेको छ, सिकाइको मार्ग निर्धारण गर्ने काम चाहिँ भनेको छ, यो निर्माणात्मक मूल्याङ्कनले गर्छ क्या। ल, त्यसै गरी हामी दुई प्रश्नमा जाउँ। 2047 सालको हेर्नुहोस् है, विक्रम सम्वत 2047 सालको संविधानले कतिवटा मौलिक हकको व्यवस्था गरेको थियो? 2047 सालको संविधानले कतिवटा मौलिक हकको व्यवस्था गरेको थियो? अप्सन एमा रहेको छ 13वटा, अप्सन 21वटा, 31वटा र 12वटा। ल, यसको राइट एन्सर कुन हो त साथीहरू? 13वटा मौलिक हकको व्यवस्था गरेको थियो है त, यो नेपालको संविधान 2047ले है त। ल, त्यसै गरी यसको अर्को प्रश्नतर्फ पनि जाउँ हामी। 3 नम्बर प्रश्न, संस्थागत विद्यालयले छात्रवृत्ति उपलब्ध गराउनु पर्ने कुल विद्यार्थी सङ्ख्याको कम्तीमा 10% नघट्ने गरी दिने सो समिति को रहने व्यवस्था छ भनेको छ। ल, एकचोटि हेर्नुहोस् त प्रश्न। संस्थागत विद्यालयले छात्रवृत्ति उपलब्ध विद्यालयको प्रधानाध्यापक, जिल्ला शिक्षा कार्यालयको प्रतिनिधि अनि के त विवेश रहेको अभिभावक प्रतिनिधि र माथिका सबै भनेको छ। ल, साथीहरूले यसको सही उत्तर गेस गर्नुहोस् त कुन हुन्छ होला एकचोटि। तपाईँहरू यदि यो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यसको सही उत्तर हो माथिका सबै नै रहेको छ है त। हेर्नुहोस् त, सबै नै रहन्छ, 10% नघट्ने गरी समिति चयन गर्दाखेरि माथिका सबै नै रहन्छ है। ल, त्यसै गरी हामी अर्को अब विद्यालयको यहाँ हेर्नुहोस् त, विद्यालयको प्रधानाध्यापक, जिल्ला इसो सबै नै माथिका सबै नै रहन्छ। एकचोटि प्रश्न तपाईँहरूले मजाले पढ्नु होला। ल, एकदमै प्राविधिक सहायकको लागि महत्त्वपूर्ण छ। त्यसै गरी हामी चारौँ प्रश्नमा जाउँ। कुनै विद्यार्थीले विद्यालयभित्र अनुशासन भङ्ग गरेमा निजलाई निष्कासन गर्ने काम प्रधानाध्यापकको काम हो भने विद्यार्थीलाई विद्यालय वा छात्रावास वा परीक्षाबाट निष्कासन गर्ने काम कसको हो भनेको छ? प्रधानाध्यापक, विवेश अध्यक्ष, प्रमुख जिल्ला अधिकारी, जिल्ला शिक्षा अधिकारी। यहाँ के भनेको छ साथीहरू हेर्नुहोस् त एकचोटि। विद्यालयभित्र अनुशासन भङ्ग गरेमा निजलाई निष्कासन गर्ने काम चाहिँ प्रधानाध्यापकले गर्यो। त्यसो भए यहाँनिर उसलाई चाहिँ छात्रावास वा परीक्षाबाटै निष्कासन गर्ने काम चाहिँ कुन हो त? ल, गेस गर्नुहोस् त साथीहरू। क ख ग घ अप्सन दिएको छ तपाईँहरूको लागि, प्रधानाध्यापक, विवेश अध्यक्ष, प्रमुख जिल्ला अधिकारी र जिल्ला शिक्षा अधिकारी। ल, कसको अधिकार रहन्छ भन्नुहोस् त साथीहरू एकचोटि। कसको अधिकार रहन्छ त? जिल्ला शिक्षा अधिकारी है। जिल्ला शिक्षा अधिकारीले मात्रै के गर्न सक्छ? निकाल्न सक्छ परीक्षाबाट। ल, पाँचौँ प्रश्न रहेको छ यस प्रकारको, सामुदायिक विद्यालयहरूको लेखा परीक्षाको पारिश्रमिक कसले निर्धारण गर्दछ? विद्यालय व्यवस्थापन समिति, जिल्ला शिक्षा समिति, प्रधानाध्यापक, माथिका कुनै पनि होइन। ल, यसको सही उत्तर पनि गेस गर्नुहोस् त साथीहरू। सामुदायिक विद्यालयको लेखा परीक्षकको पारिश्रमिक कसले परिश्रम, त्यहाँ पारिश्रमिक भनेको छ, यसको राइट एन्सर गेस गर्नुहोस् त। ल, यसको सही उत्तर हो जिल्ला शिक्षा समितिले गर्छ है त साथीहरू। ल, लेखा परीक्षणको हैन सालेप सामुदायिक विद्यालयको लेखा परीक्षकको पारिश्रमिक तोक्ने काम हैन जिल्ला शिक्षा समितिले गर्छ। ल, त्यसै गरी हामी छैटौँ प्रश्नमा जाउँ। क्रियात्मक सम्बन्ध प्रत्यावेदन सिकाइको कोसँग सम्बन्धित छ भनेको छ? ग्याग्नी, स्किनर, प्याभलभ अनि कोहलर। ल, यसको राइट एन्सर गेस गर्नुहोस् साथीहरू।
क्रियात्मक हैन, कार्यपरक सिकाइ सम्बन्ध सिकाइ सम्बन्ध कोसँग सम्बन्धित छ अथवा कुन व्यक्तिसँग सम्बन्धित छ त? यसको सही उत्तर हो बीएफ स्किनर है। कार्यपरक भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? बीएफ स्किनर नै यसको सही उत्तर रहेको छ। ल त्यसै गरी हामी सातौं प्रश्नमा जाउँ। देहायका मध्ये वर्तमान संविधानमा थपिएको हक कुन होइन भनेको छ। यहाँ हेर्नुहोस् है साथीहरू, होइन भनेको छ। अपराध पीडितको हक हैन, हेर्नुहोस् त एकचोटि, अपराध पीडितको हक, अनि त्यसपछि सूचनाको हक, अनि त्यसपछि दलितको हक, अनि ज्येष्ठ नागरिकको हक भनेको छ। ल साथीहरूले यो राइट एन्सर गेस गर्नुहोस् त। यसको सही उत्तर कुन हुने रहेछ साथीहरू? यसको राइट एन्सर रहेको छ सूचनाको हक चाहिँ पर्दैन है त संविधानमा थपिएको। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि गइहालौँ। अर्को प्रश्न यस प्रकार छ, नेपालमा कम स्रोत केन्द्र मनाङमा 3वटा छन् भने सबैभन्दा बढी स्रोत केन्द्र हुने जिल्ला कुन हो र कति छन् भनेको छ। हेर्नुहोस् त, नेपालमा कम स्रोत केन्द्र भएको मनाङ अरे 3वटा होइन, सबैभन्दा बढी स्रोत केन्द्र भएको जिल्ला चाहिँ कुन हो त भनेको छ। ल यसको राइट एन्सर गेस गर्नुहोस् त। खोटाङ 27, खोटाङ 25, खोटाङ 26, खोटाङ 24 भनेपछि खोटाङ नै रहेछ भन्ने कुरा हो, तर हामीलाई कतिवटा भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो अब होइन। ल यसको राइट एन्सर गेस गर्नुहोस् साथीहरू। ल यसको राइट एन्सर कुन हो त साथीहरू? क नम्बर अप्सन खोटाङ 27वटा रहेको छ है, सबैभन्दा बढी स्रोत केन्द्र रहेको जिल्ला। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि लागिहाल्नेछौँ, ढिला नगरिकन साथीहरूलाई। यसको सही उत्तर हो खोटाङ है त, कम सबैभन्दा बढी स्रोत केन्द्र हुने जिल्ला। ल हामी 9 प्रश्नमा जाउँ। 9 प्रश्न यस प्रकारको रहेको छ, हेर्नुहोस् त एकचोटि। नेपालमा सांस्कृतिक विश्वविद्यालयको स्थापना कहिले भएको थियो भनेको छ। 9 नम्बरमा विक्रम सम्वत 2042, विक्रम सम्वत 2043 हैन, विक्रम सम्वत 2044, विक्रम सम्वत 2045। ल यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। सांस्कृतिक विश्वविद्यालयको है, यो त सबै साथीलाई यो धेरैचोटि सोधेको प्रश्न हो। यसको राइट एन्सर हो विक्रम सम्वत 2043 सालमा चाहिँ भएको थियो है त सांस्कृतिक विश्वविद्यालयको स्थापना चाहिँ। ल 2043 यसको राइट एन्सर रहेको छ। ल त्यसै गरी हामी प्रश्न नम्बर 10 मा जाउँ। विक्रम सम्वत 2007 सालमा नेपालमा कतिवटा माध्यमिक विद्यालय थिए भनेको छ। यस्तो खालको प्रश्न पनि तपाईहरुलाई सोधिन सक्छ। 2वटा, 3वटा, 7वटा अनि 11वटा। ल यसको राइट एन्सर गेस गर्नुहोस् त। ल कतिवटा हुन्छ, 7वटा हुन्छ कि 11वटा हुन्छ कि? ल साथीहरू एकचोटि हेर्नुहोस् त, यसको राइट एन्सर हो 11वटा माध्यमिक विद्यालयहरू रहेको थियो है। 2007 सालमा जुन राणा शासन अन्त्य भएको दिनमा चाहिँ 7वटा 11वटा चाहिँ के थियो त माध्यमिक विद्यालय थियो है साथीहरू। ल त्यसै गरी 11औं प्रश्नमा जाउँ हामी। शिक्षालाई प्राथमिक शिक्षा र माध्यमिक शिक्षामा बाँड्ने व्यक्ति को थिए भनेको छ। प्लेटो, हेर्नुहोस् त, प्लेटो, रुसो, अनि त्यसपछि कौटिल्य, अनि त्यसपछि अरस्तु। शिक्षालाई प्राथमिक शिक्षा र माध्यमिक शिक्षामा बाँड्ने व्यक्ति को थिए भनेको छ है। प्रश्न राम्रोसँग हेर्नु होला एकचोटि। प्लेटो, रुसो अनि कौटिल्य, अरस्तु। यसको सही उत्तर कुन रहेछ साथीहरू? प्लेटो। शिक्षालाई प्राथमिक र माध्यमिक शिक्षामा बाँड्ने व्यक्ति चाहिँ प्लेटो रहेछ है त। ल त्यसै गरी हामी 12औं नम्बरमा जाउँ। 12औं नम्बर यस प्रकारको रहेको छ। विद्यालय संस्थागत विद्यालयमा विपन्न अपाङ्ग महिला हैन, अपाङ्ग महिला, दलित वा जनजाति विद्यार्थीहरूलाई कति प्रतिशत छात्रवृत्ति उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको छ? 5%, 10%, 15% अनि 20%। ल यसको राइट एन्सर हेर्नुहोस् त कति हो त? 10%। यो त सबै साथीहरूलाई थाहा नै छ हैन, 10% छात्रवृत्ति उपलब्ध गराउनु पर्छ। ल हामी त्यसै गरी 13औं प्रश्नमा पनि हेर्नेछौँ। 13औं प्रश्न पनि हामी ढिला नगरिकन गइहाल्नेछौँ। ल 10% है साथीहरू, नझुकिनु होला। 13 प्रश्न यस प्रकारको रहेको छ। प्रारम्भिक बाल्यावस्था 2 वर्षदेखि 6 वर्षसम्मको उमेरलाई चिनिन्छ भने यसको विशेषता कुन हो भनेको छ। पूर्व विद्यालयको उमेर, सङ्कटमय उमेर, झगडालु उमेर, अनि त्यसपछि फोहोरी उमेर। ल हेर्नुहोस् त कुन हो त यसको राइट एन्सर, गेस गर्नुहोस् त एकचोटि। प्रारम्भिक बाल्यावस्था 2 वर्षदेखि 6 वर्षको उमेरको तलको दिएको मध्ये विशेषता कुन हो भनेको छ क्या। त्यो विशेषता चाहिँ हामीले के गर्नुपर्छ, छान्नुपर्ने हो। ल यसको राइट एन्सर हो पूर्व विद्यालयको उमेर है त। 2 देखि 6 वर्षसम्म चाहिँ पूर्व विद्यालयको उमेर रूपमा मानिन्छ। ल त्यसै गरी हामी 14 प्रश्नमा जाउँ। कक्षा 6 देखि 10 सम्म सञ्चालन भएको विद्यालयमा कतिजना शिक्षकको दरबन्दी रहन्छ भनेको छ। यो पनि थाहा हुनुपर्छ साथीहरू। कक्षा 6 देखि 10 सम्म सञ्चालन भएको विद्यालयमा कतिवटा दरबन्दी रहन्छ भन्ने कुरा हो। 9 जना, 8 जना, 7 जना र 10 जना। ल यसको राइट एन्सर गेस गर्नुहोस् त एकचोटि साथीहरू। 6 देखि 10 सम्म कति रहन्छ त? 7 जना शिक्षक चाहिँ अनिवार्य दरबन्दी हुनुपर्छ है, सरकारी दरबन्दी भएको हुनुपर्छ है। ल साथीहरूले यसको पनि राइट एन्सर गेस गर्नुभयो होला। ल त्यसै गरी हामी 15औं प्रश्नतर्फ गइहाल्नेछौँ। 15औं प्रश्न यस प्रकारको रहेको छ, हेर्नुहोस् त। शिक्षा मन्त्रालयको महाशाखामा कतिवटा शाखा रहने व्यवस्था रहेको छ? 9वटा, 7वटा, 8वटा हो यो, अनि त्यसपछि 4वटा। ल गेस गर्नुहोस् त साथीहरू, कतिवटा रहन्छ होला? ल शिक्षा मन्त्रालयको महाशाखामा भनेको छ, कति हो त यसको सही उत्तर? यसको सही उत्तर हो कति त? 4वटा रहेको छ है त साथीहरू। ल कतिवटा रहेछ महाशाखामा, कतिवटा शाखा रहने रहेछ त? 4वटा। ल हामी त्यसै गरी हामी 16औं प्रश्नतर्फ पनि लागिहालौँ। शिक्षा ऐन राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार माध्यमिक तहको ऐच्छिक विषयहरूको पूर्णाङ्क कति थियो भनेको छ? माध्यमिक तहमा ऐच्छिक विषयको पूर्णाङ्क कति थियो भनेको छ? 100, 200, 300, 150। ल एकचोटि साथीहरूले गेस गर्नुहोस् त यसको उत्तर। यसको उत्तर गेस गर्नुहोस् त साथीहरू। ल यसको राइट एन्सर गेस गर्नुहोस् त कति हो? यसको सही उत्तर रहेको छ, मैले दिइहालेँ 200 है त। ल यसको सही उत्तर चाहिँ 200 माध्यमिक तहको ऐच्छिक विषयको भनेको छ है, ओपिटीको फेरि रहेको छ 200 पूर्णाङ्कको हुन्छ है त। ल हामी अब 17औं प्रश्नमा जाउँ। नेपालको शिक्षा नीतिको सबैभन्दा कमजोर पक्ष कुनलाई मानिन्छ? प्रयोग। हेर्नुहोस् त, नेपालको शिक्षा नीतिको सबैभन्दा कमजोर पक्ष, एकदमै भिभिआई प्रश्न। प्रयोग, निर्माण, त्यसपछि मूल्याङ्कन अनि त्यसपछि कार्यान्वयन। ल यसको राइट एन्सर कुन होला गेस गर्नुहोस् त। ल यसको सही उत्तर हो कार्यान्वयन चाहिँ हुँदैन क्या। यो नेपालमा शिक्षा नीति बन्छ, धेरै खतरा खतरा बन्छ, तर कार्यान्वयन चाहिँ हुँदैन है त त्यति धेरै। ल साथीहरू हामी 18औं प्रश्नमा जाउँ। विक्रम सम्वत 2020 सालमा कुन जिल्लाबाट अनिवार्य र निःशुल्क प्राथमिक शिक्षाको सुरुवात भएको थियो? मोरङ, झापा, हेर्नुहोस् त, मोरङ, झापा, सप्तरी, पर्सा। विक्रम सम्वत 2020 मा है अनिवार्य र निःशुल्क शिक्षाको प्राथमिक शिक्षाको सुरुवात कुन जिल्लाबाट भएको छ? यो पनि एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ साथीहरू, हेर्नु होला। ल यसको राइट एन्सर हेर्नुहोस् त एकचोटि। यसको सही उत्तर हो झापा है त। यसको राइट एन्सर रहेको छ झापा। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि लाग्नेछौँ। 19औं प्रश्न हेर्नुहोस् त। डकार सम्मेलनले कति कक्षासम्मको शिक्षालाई विद्यालय शिक्षा हुने बोलेको थियो? हेर्नुहोस् त, कक्षा 1 देखि 10 सम्म, कक्षा 1 देखि 12 सम्म, कक्षा 1 देखि 8 सम्म, कक्षा 1 देखि 5 सम्म अप्सनहरू दिएको छ। डकार सम्मेलनले कति कक्षासम्मको शिक्षालाई विद्यालय शिक्षा बोलेको छ? कति रहेछ साथीहरू हेर्नुहोस् त एकचोटि। डकार शिक्षाले कति बोलेको रहेछ त? यसको राइट एन्सर हो 9 देखि 12 सम्मकोलाई चाहिँ माध्यमिक शिक्षा भनेको थियो है त। शिक्षालाई विद्यालय शिक्षा भनेर चाहिँ जानकारी दिएको थियो। ल अब फेरि हामी 20औं प्रश्नतर्फ पनि लाग्नेछौँ, ढिला नगरिकन। 20औं प्रश्न यस प्रकारको रहेको छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 3 महिना 14 गतेमा पेश गर्दा सदस्य सचिव को थिए भनेको छ। यहाँ सदस्य सचिवको कुरा आयो, हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् त, गैलोक्यनाथ उप्रेती, गोविन्दनाथ जोशी, पुष्पबहादुर श्रेष्ठ, छविलाल गजुरेल। ल भन्नुहोस् त 2049 3 महिना 14 गतेमा पेश गर्दाखेरि को थिए सदस्य भनेको छ। यदि साथीहरू तपाईँहरू जीपीलामा24 युट्युबमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक अनि सब्सक्राइब गरेर जोडिनुहोस् ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ। ल यसको राइट एन्सर के रहेछ त? छविलाल गजुरेल चाहिँ सदस्य सचिव रहेको थियो 2049 सालमा चाहिँ पेश गर्दा, राष्ट्रिय शिक्षा नीति पेश गर्दाखेरि है त। ल त्यसै गरी हामी 21औं प्रश्नमा जाउँ। 21औं प्रश्न यस प्रकारको रहेको छ। प्रयत्न र भुल सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ? प्याभलभ, स्किनर, थर्नडाइक, मास्लो। ल अप्सनमा दिएको मध्ये सबैभन्दा साथीहरूले मिलाउनुहुन्छ, यो त सबैभन्दा सजिलो प्रश्न पनि हो तपाईँहरूको लागि होइन। एकदमै राइट एन्सर गर्नुहोस् त, गेस गर्नुहोस् त साथीहरू। प्रयत्न तथा भुल सिकाइ सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? ल यसको सही उत्तर हो थर्नडाइक हो होइन, थर्नडाइक हो प्रयत्न तथा भुल सिकाइ सिद्धान्त भनेको। ल त्यसै गरी हामी प्रश्न नम्बर 21 मा पनि गइहाल्नेछौँ। 21 नम्बर प्रश्न यस प्रकारको रहेको छ। भिन्न भिन्न विषय भिन्न भिन्न शिक्षकले अध्यापन गर्ने व्यवस्था कुन शैक्षिक व्यवस्था हो भनेको छ? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण अनि बहुवर्ग शिक्षण। ल भन्नुहोस् त यसको राइट एन्सर।
भिन्न भिन्न शिक्षकले भिन्न भिन्न अध्यापन गर्ने व्यवस्था भनेको छ। ल यसको राइट एन्सर पनि साथीहरूले गेस गरिसक्नु भएको होला जस्तो लाग्छ। ल गर्नुहोस् त साथीहरू, कुन हुन्छ यसको राइट एन्सर? ल विषय शिक्षण हो क्या यो चाहिँ, भिन्न भिन्न शिक्षा आवश्यक पर्छ नि त विषयगत हैन। ल 23औं प्रश्नमा जाउँ। शिक्षा नियमावली 2059 अनुसार 1 देखि 5 मा पावी शिक्षकले कति महिना बराबरको रकम खर्च उपचार खर्च बापत पाउँछ भनेछ। प्राथमिक विद्यालयको शिक्षकले कति रकम चाहिँ उपचार खर्चको रूपमा पाउने गर्छ पछि अन्तिममा कति त 12 महिना, 18 महिना, 21 महिना, 25 महिना। ल यसको राइट एन्सर गेस गर्नुहोस् त, कुन हुन्छ त यसको सही उत्तर? प्राथमिक शिक्षकले भनेको छ है साथीहरू। ल भन्नुहोस् त, प्राथमिक शिक्षाले भनेको 21 महिना बराबरको पाइन्छ होइन, निमाविले 18 महिना, त्यसपछि माध्यमिकले 12 महिना होइन। ल त्यसै गरी 24औं प्रश्नमा जाउँ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी बापत कति अङ्क प्रदान गरिन्छ? यस्तै ट्याक्क ट्याक्क क्वेसनहरू सोध्छ साथीहरू प्राविधिक सहायकको लागि। ल यसको राइट एन्सर गेस गर्नुहोस् त। कार्य सम्पादन, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा कति अङ्क दिइन्छ भनेको छ? 5 अङ्क, 10 अङ्क, 15 अङ्क, 20 अङ्क। ल यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। ल कति अङ्क त? कार्य सम्पादन गर्यो भनेको 10 अङ्क दिइन्छ होइन। ल 10 अङ्क हो। अब हामी त्यसै गरी 25औं प्रश्नमा पनि जाउँ। 25औं प्रश्न यस प्रकारको रहेको छ। यस हेर्नुहोस् त 25औं प्रश्न, नेपालमा सर्वप्रथम दूर शिक्षाको माध्यमबाट एसएलसी परीक्षा दिन पाउने व्यवस्था कहिलेदेखि सुरु भयो भनेको छ। यसरी टक्क टक्क परीक्षामा सोधिन सक्छ साथीहरू, हेर्नुहोस् है। नेपालमा सर्वप्रथम दूर शिक्षाको माध्यमबाट एसएलसी परीक्षा दिन पाउने व्यवस्था कहिलेदेखि गरियो भनेको छ? विक्रम सम्वत 2062, विक्रम सम्वत 2063, विक्रम सम्वत 2064, विक्रम सम्वत 2060 साल। ल यसको राइट एन्सर गेस गर्नुहोस् त। नेपालमा सर्वप्रथम दूर शिक्षाको माध्यमबाट कुन हो त? विक्रम सम्वत 2064 सालदेखि रहेको छ है त साथीहरू। ल यसको राइट एन्सर विक्रम सम्वत 2064 सालदेखि चाहिँ के त दूर शिक्षाको माध्यमबाट एसएलसी दिन पाउने व्यवस्था रहेको छ है त। ल हामी 26औं प्रश्नतर्फ जाउँ। चर्चित बुढानीलकण्ठ स्कुल कसको सहयोगमा बनेको हो भनेको छ? चीन, नर्वे, भारत, बेलायत। ल भन्नुहोस् त, चर्चित बुढानीलकण्ठ स्कुल जुन चाहिँ त्यहाँ म्याथ साइन्सको एकदमै राम्रो पढाइ हुन्छ, त्यसको सुरुवात चाहिँ कुन देशले गरेको थियो? त्यसको सही उत्तर बेलायतले नै गरेको थियो है। हाम्रो छिमेकी राष्ट्र नेपालसँग दैत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र बेलायतले गरेको थियो है त। ल त्यसै गरी 27औं प्रश्नमा जाउँ। शिक्षा नियमावली 2059 अनुसार विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता 134 छ भने शिक्षकलाई सजाय र आचरण कति कति नियममा उल्लेख गरेको छ भनेको छ। अप्सन कमा रहेको छ सजाय 135, आचरण 132। हेर्नुहोस् त, सजाय 135, आचरण 134, सजाय 134, आचरण 135, सजाय 132, आचरण 132 मा। ल यस एकदमै भिभिआई प्रश्न रहेको छ साथीहरू तपाईहरुको लागि। शिक्षा नियमावली 2059 अनुसार है विद्यार्थीले पालन गर्नुपर्ने आचार संहिता 134 छ भने शिक्षकलाई सजाय र आचरण कति कति नियममा उल्लेख गरिएको छ भनेको छ। ल यो साथीहरूले गेस गरिसक्नु भएको छ होला। यसको उत्तर कुन हुन्छ साथीहरू? एकचोटि गेस गर्नुहोस् त साथीहरू उत्तर, यसको राइट एन्सर गेस गर्नुहोस् त। ल सजाय 135, आचरण 134 मा रहेको छ है। आचार संहिता भनेको 134 नै हो। ल त्यसै गरी 28औं प्रश्नमा हेर्नेछौँ। प्रधानाध्यापक छनौट गर्दा माथिल्लो योग्यताका लागि कति अङ्क दिने व्यवस्था रहेको छ? उसले कति अलिक बढी पढेको छ भने कति अङ्क दिन्छ भन्न खोजेको हो यो। 28 प्रश्न हेर्नुहोस् त। प्रधानाध्यापक छनौट गर्दा माथिल्लो योग्यताका लागि कति अङ्क प्रदान गर्ने गर्छ? ल साथीहरूले यसको राइट एन्सर गेस गरिसक्नु भएको छ। यसको सही उत्तर हो कति त? 10 अङ्क है। कार्य सम्पदा मूल्याङ्कनको लागि पनि 10 अङ्क दिन्छ र प्रधानाध्यापक छनौट गर्दा माथिल्लो योग्यता छ भने पनि के पाइन्छ त? 10 अङ्क दिन्छ है त। ल 29औं प्रश्नमा जाउँ। समय व्यवस्थापन नगर्दा के परिणाम आउँछ? यसरी पनि प्रश्न सक्छ। लागत कम आउँछ, कार्य बोझ घट्छ, सरकारवालामा असन्तुष्टि बढ्छ, घ नम्बर माथिका कुनै पनि होइन भनेको छ। यदि जीपीलामा24 युट्युब च्यानल हुनुहुन्छ भने एक लाइक अनि सेयर गर्न पनि नभुल्नु है साथीहरू। ल हेर्नुहोस् त। ल त्यसै गरी यसको सही उत्तर हो सरकारवालामा असन्तुष्टि बढ्छ भनेको छ क्या। जस्तै समयअनुसार पालन गरेन भने चाहिँ अलिक सरकारवाला नै धक्का पर्ने कुरा हुन्छ। ल यसको राइट एन्सर त्यही हो। त्यसै गरी हामी 30औं प्रश्नमा जाउँ। मालदिप्समा आधारभूत शिक्षा तथा कक्षासम्मलाई मानिन्छ। मालदिप्समा आधारभूत शिक्षा कति कक्षासम्मलाई मानिन्छ भनेको छ? कक्षा 1 देखि 8 सम्म, कक्षा 1 देखि 7 सम्म, कक्षा 1 देखि 6 सम्म, कक्षा 1 देखि 5 सम्म। ल भन्नुहोस् त साथीहरू। ल यसको राइट एन्सर गेस गर्नुहोस् त। मालदिप्समा आधारभूत शिक्षा कति कक्षासम्म मानिँदो रहेछ त? कक्षा 1 देखि 7 सम्म चाहिँ के त मालदिप्सलाई आधारभूत तहसम्म मानिन्छ है त साथीहरू। ल त्यसै गरी हामी अर्को प्रश्न जाउँ, 31औं प्रश्नमा जाउँ। 31औं प्रश्न यस प्रकारको रहेको छ, लेटर ग्रेडिङ प्रणाली अनुसार कति कक्षाको समय अवधिलाई एक पाठ्य घण्टा मानिन्छ? ल हेर्नु त, लेटर ग्रेडिङ अनुसार 42 घण्टा, 40 घण्टा, 36 घण्टा, 32 घण्टा। ल लेटर ग्रेडिङ प्रणाली अनुसार कति घण्टाको समय अवधिलाई एक पाठ्य घण्टा मानिन्छ? ल यहाँ झुकाइदियो क्या, लेटर ग्रेडिङ भनेर झुकाइदियो। ल यसको राइट एन्सर गेस गर्नु साथीहरू। ल लेटर ग्रेडिङ कति हो त साथीहरू? 32 नै हुन्छ है। यो झुक्याउनको लागि मात्रै तपाईँहरूलाई दिएको छ लेटर ग्रेडिङ भनेर, कहिलेकाहीँ यसरी नै झुक्याइदिन्छ तपाईँहरूलाई अलिकति हैन, लोजिकवाला one of the best question छान्नु होला तपाईँहरूले। ल यसको राइट एन्सर नै 32 हो। त्यसै गरी हामी 32औं प्रश्नमै जाउँ। 32औं प्रश्न यस प्रकार रहेको छ, 7 जना वा सोभन्दा बढी शिक्षक दरबन्दी भएमा कतिजना महिला शिक्षक रहने व्यवस्था रहेको छ? 2 जना, 3 जना, 4 जना, 5 जना। महिलाको 33% ले गरेको कुरा हो। ल कतिजना भन्नुहोस् त, 7 जना वा सोभन्दा बढी शिक्षक दरबन्दी भएमा कतिजना महिला हुन्छन् साथीहरू? यसको राइट एन्सर हो 3 जना अनिवार्य चाहिन्छ है त। ल 3 जना चाहिँ अनिवार्य चाहिन्छ है, 3 जना महिला अनिवार्य चाहिन्छ। ल त्यसै गरी हामी 33औं प्रश्नतर्फ पनि जाउँ ढिलो नगरिकन। 33औं प्रश्न एकदमै महत्त्वपूर्ण छ। प्राथमिक शिक्षा परियोजना कहिलेदेखि लागू भयो भनेको छ। टक्क टक्क तपाईँहरूलाई यसरी नै प्रश्न सोधिन्छ। प्राथमिक शिक्षा परियोजना कहिलेदेखि लागू भयो हेर्नुहोस् त। विक्रम सम्वत 2042 10 महिना 1 गते, विक्रम सम्वत 2041 1 महिना 10 गते, विक्रम सम्वत 2043 5 महिना 1 गते, 5 महिना 4 गते, विक्रम सम्वत 2043 10 महिना 3 गते। ल यसको राइट एन्सर गेस गर्नु त साथीहरू, यसको कुन हो त? 2041 साल 1 महिना 10 गतेदेखि, वैशाख 1 10 गतेदेखि सुरु भएको थियो प्राथमिक शिक्षा परियोजना कार्य लागू है त, 2041 वैशाख 10। ल त्यसै गरी 34औं प्रश्नतर्फ जाउँ। प्राथमिक तथा व्यावसायिक तालिम परिषद ऐन कहिले जारी भयो भनेको छ? विक्रम सम्वत 2044 5 महिना 28 गते, विक्रम सम्वत 2045 7 महिना 28 गते, विक्रम सम्वत 2043 5 महिना 25 गते, 8 महिना 25 गते, त्यसै गरी विक्रम सम्वत 2044 5 महिना 24 गते। ल यसको राइट एन्सर गेस गर्नु त साथीहरू, प्राथमिक तथा व्यावसायिक तालिम परिषद ऐन कहिले जारी भयो भनेको छ? यसको सही उत्तर हो विक्रम सम्वत 2045 7 महिना 28 गते चाहिँ के भएको थियो त? प्राथमिक तथा व्यावसायिक तालिम परिषद ऐन जारी भएको थियो है त। ल यसको राइट एन्सर नै त्यही हो। त्यसै गरी हामी 35औं प्रश्न जाउँ। 35औं प्रश्न यस प्रकार रहेको छ तपाईँहरूको लागि। यहाँ हेर्नुहोस् त, मानव विकास सूचाङ्क हैन, माफ गर्नु होला, यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू एकचोटि है। यसको राइट एन्सर अंशु वर्मा, जयस्थिति मल्ल, देव शमशेर अनि पदम शमशेर अप्सनमा दिएको छ। मानव न्यायशास्त्र पुस्तकको लेखक कुन भनेको छ? जयस्थिति मल्ल है यसको राइट एन्सर हो, मानव न्यायशास्त्र पुस्तकको लेखक। कहिलेकाहीँ यसरी इतिहासबाट पनि सोधिन सक्छ क्या। ल त्यसै गरी नेपालको शैक्षिक इतिहासमा पहिलो कानुनी प्रयास कुन हो भनेको छ? शिक्षाको इख्तियार 1996, शिक्षा नियमावली 2027, शिक्षा ऐन 2028, शिक्षा समिति 2010। ल भन्नुहोस् त साथीहरू, नेपालको शैक्षिक इतिहासमा पहिलो कानुन प्रयास कुन हो भनेको छ? यो त सबै साथीहरूले गेस गरिसक्नु भएको छ। यसको राइट एन्सर हो हैन। पहिलो कानुनी प्रयास भनेको के हो त साथीहरू? शिक्षाको पहिलो इतिहासमा पहिलो कानुनी प्रयास भनेको नै शिक्षाको इख्तियार हो हैन, शिक्षाको इतिहास हो सन् 1996 को है त। यो एकदमै राइट एन्सर रहेको छ र महत्त्वपूर्ण पनि भिभिआई पनि प्रश्न रहेको छ यो। ल त्यसै गरी हामी 37औं प्रश्नमा जाउँ। क्षेत्रीय शिक्षा निर्देशनालयको स्थापना कहिले भएको थियो? यस्तै टक्क टक्क सोधिन्छ साथीहरू। विक्रम सम्वत 2025, विक्रम सम्वत 2032, विक्रम सम्वत 2028, विक्रम सम्वत 2034। ल भन्नुहोस् त, छेसिनी भनेर पहिला छेसिनी भन्थे नि हैन, क्षेत्रीय शिक्षा निर्देशनालय। ल यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू, कहिले भएको थियो? छेसिनी भनेको तपाईँको कहिले हो त? विक्रम सम्वत 2028 साल, जुन राष्ट्रिय शिक्षा पद्धति योजना लागू भइसकेपछि स्थापना भएको छ है त। ल त्यसै गरी हामी अब 27औं प्रश्न 37औं प्रश्न सकिसकेका छौँ। हामी 38औं प्रश्नमा जाउँ। जिल्ला सभामा एकजना प्रमुख एकजना उपप्रमुख सहित कतिजनाको समन्वय समिति रहन्छ भनेको छ। जिल्ला सभामा है एकजना प्रमुख एकजना उपप्रमुख सहित कतिजनाको समन्वय रहन्छ भन्दा 5 जना, 9 जना, 13 जना, 14 जना। ल यसको राइट एन्सर गेस गरिसक्नु भएको छ होला। जहिले पनि जिल्ला शिक्षा समितिमा हैन 9 जना, कतिजना रहन्छ त साथीहरू? ल यसको राइट एन्सर हो 38औं प्रश्नको 9 जना रहेको छ है। 9 जनाको समिति चाहिँ उनीहरू रहन्छ क्या जिल्ला सभामा, एकजना प्रमुख र उपप्रमुख सहित 9 जनाको के त समिति बनेको हुन्छ, समन्वय समिति बनेको हुन्छ। ल 39औं प्रश्नमा जाउँ। तलका मध्ये विशेष शिक्षाले कस्तो शिक्षालाई सम्बोधन गर्दैन? हेर्नुहोस् त, गर्दैन भनेको छ है। बहिरा, अन्धा, सुस्त मनस्थिति अनि सडक बालबालिका। ल यसको राइट एन्सर गेस गर्नुहोस् त। ल बहिरा, अन्धा, सुस्त मनस्थिति, सडक बालबालिका। विशेष शिक्षाले कसलाई समेट्दैन भन्दाखेरि हेर्नुहोस् त, बहिरालाई समेट्छ हैन, बहिरा विद्यार्थीलाई समेट्छ, अन्धालाई समेट्छ, सुस्त मनस्थिति समेट्छ, तर कुनलाई समेट्दैन त? यो सडक बालबालिकालाई समेट्दैन है त। ल 40औं प्रश्नमा जाउँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन किन भएको हो भन्छ। निम्न स्तरीय सिपयुक्त जनशक्ति तयार गर्न, मध्य स्तरीय सिपयुक्त जनशक्ति तयार गर्न, निम्न र आधारभूत सिपयुक्त जनशक्ति तयार गर्न, आधारभूत तथा मध्य स्तरीय सिपयुक्त जनशक्ति उत्पादन गर्न, तयार गर्न। ल भन्नुहोस् त, एउटै एउटै प्रश्न छ हेर्दाखेरि। प्राविधिक शिक्षा सिटिभिटी तालिम परिषद के को लागि स्थापना भएको भन्छ क्या? ल यसको राइट एन्सर गेस गर्नुहोस् त। ल यसको सही उत्तर हो आधारभूत तथा मध्य स्तरीय सिपयुक्त जनशक्ति तयार गर्नको लागि हो है त। 40औं प्रश्न पुगिसकेका छौँ हामी। अब हामी लागौँ पाँचौँ प्रश्नतर्फ लागौँ। पाँचौँ प्रश्न यस प्रकारको रहेको छ। 41औं प्रश्न, शैक्षिक सत्रको अन्त्यमा दिइने मूल्याङ्कनका नामले चिनिने मूल्याङ्कन कुन हो भने निरन्तर, निदानात्मक, निर्णयात्मक, निर्माणात्मक। यो त साथीहरूले गेस गरिसक्नु भएको होला हैन। शैक्षिक सत्रको अन्तमा लिइने परीक्षा मूल्याङ्कनका नामले चिनिने मूल्याङ्कन कुन हो त? निरन्तर, निदानात्मक, निर्णयात्मक र निर्माणात्मक। निरन्तर हुँदै हुँदैन, निदानात्मक हुँदै हुँदैन, निर्माणात्मक पनि हुँदैन। यो निर्णयात्मक भनेको वार्षिक परीक्षा हो है। यसको राइट एन्सर हो कुन त? निर्णयात्मक परीक्षा रहेको छ। यसलाई निर्णयात्मक मूल्याङ्कनका साधन पनि भनिन्छ। ल त्यसै गरी हामी 42औं प्रश्नमा जाउँ। नेपालमा शिक्षक सेवा आयोगको गठन कहिले भएको थियो? ल शिक्षक सेवा आयोगको गठनै सोधियो होइन। 2052 माघ 22 गते, 2056 चैत्र 28 गते, 2058 पुस 15 गते, 2062 माघ 20 गते। ल भन्नुहोस् त साथीहरू, नेपालमा शिक्षक सेवा आयोगको है सिसिआको स्थापना कहिले भएको थियो, गठन कहिले भएको थियो है? स्थापना भन्दा पनि गठन कहिले भएको थियो त? विक्रम 2056 चैत्र 28 गते चाहिँ शिक्षक सेवा आयोगको गठन भएको थियो है। 2056 चैत्र 28 गते चाहिँ। ल 42 नम्बर प्रश्न यस्तो थियो। त्यसै गरी हामी 43औं प्रश्नमा जाउँ। साबिक निम्न माध्यमिक तह 6-8 का लागि स्वास्थ्य शारीरिक शिक्षाको साप्ताहिक पाठ्यभार कति तोकिएको छ भनेको छ। ल यसो पनि कहिलेकाहीँ सोधिदिन सक्छ, साथीहरूलाई थाहा छ भने भन्नुहोस्। 3 पिरियड, 4 पिरियड, 5 पिरियड, 6 पिरियड। ल भन्नुहोस् त कति पिरियडमा राखेको छ? ल गेस गर्नुहोस् साथीहरू, ल गेस गर्नुहोस् त एकचोटि। साबिक निम्न माध्यमिक तह कक्षा 6-8 का लागि स्वास्थ्य शारीरिक शिक्षा भनेको कति पिरियड छ त? 3 पिरियड है, 3 पिरियड, आइतबार, सोमबार, मङ्गलबारसम्म पढाउनु पाइयो। ल 44औं प्रश्न एकदमै ध्यान दिएर हेर्नु होला। मानव अधिकार महासमिति 1989मा शिक्षा सम्बन्धी अधिकारको विषय कुन कुन धारामा समावेश गरिएको छ? ल मानव अधिकारमा हेर्नुहोस् त, मानव अधिकार महासन्धि सन् 1989मा शिक्षा सम्बन्धी अधिकारको विषय, यो हाम्रो अघिल्लो पाठमा पनि आएको प्रश्न हो, यहाँ पनि छ फेरि। धारा 29 र 30, धारा 27 र 28, धारा 28 र 29, धारा 26 र 27। ल यसको राइट एन्सर गेस गर्नुहोस् त है। धारा बाल अधिकार महासन्धि भनेको कति हो त? धारा 28 र 29मा चाहिँ के त अधिकारको विषयहरू शिक्षा सम्बन्धी उल्लेख गरेको छ। तर बाल अधिकार सम्बन्धी भनेको धारा 26मा हो नि फेरि है। ल यहाँ चाहिँ शिक्षा सम्बन्धी भनेको छ नि त। ल त्यसै गरी हामी 45औं प्रश्नमा त हौँ। नेपालमा सर्वप्रथम अध्यापन अनुमति पत्रको व्यवस्था कहिले गरिएको थियो? विक्रमसम्म 2020, विक्रमसम्म 2040, विक्रमसम्म 2021, विक्रमसम्म 2023। ल भन्नुहोस् त साथीहरू, नेपालमा सर्वप्रथम अध्यापन अनुमति पत्रको व्यवस्था कहिले गरिएको थियो भनेको छ। ल यसको राइट एन्सर गेस गर्नुहोस् त। यो च्यानललाई लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला है त, जीपीलामा24 युट्युब च्यानल। ल कहिलेदेखि गरेको रहेछ व्यवस्था? 2021 देखि है त। ल 46औं प्रश्नमा जाउँ। नेपालको पहिलो महिला शिक्षा मन्त्री को हुन्? रेणकुमारी यादव, चित्रलेखा यादव, इन्द्रदेवी शमशेर, शारदा शमशेर। ल भन्नुहोस् त, महिला शिक्षा मन्त्री है, पहिलो महिला शिक्षा मन्त्री को हुन् भनेको छ? नेपालको पहिलो महिला शिक्षा मन्त्री को हुन् त? रेणकुमारी यादव रहेको थियो है त। अप्सन दिएको अप्सनमध्ये रेणकुमारी यादव चाहिँ नेपालको पहिलो शिक्षा मन्त्री भएको थियो। ल, त्यसै गरी हामी अर्को 47औं प्रश्नमा जाउँ। कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन भनी संविधानको कति धारामा उल्लेख गरिएको छ? ल भन्नुहोस् त, कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन भनेर धारा 42, धारा 43, धारा 44, धारा 45। ल गेस गर्नुहोस् त साथीहरूले पनि, यसको राइट एन्सर कुन होला? कुनै पनि नागरिकलाई देश निकाला गर्ने छैन भनेर चाहिँ कतिमा लेखेको छ साथीहरू? 45, धारा 45मा रहेको छ है त, धारा 45मा रहेको छ यसको राइट एन्सर। त्यसै गरी हामी 47औं प्रश्नमा जाउँ। सिकाइका प्रमुख नियम अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको चाहिँ पर्दैन? तत्परताको नियम, प्रभावको नियम, अभ्यासको नियम अनि सफलताको नियम। ल साथीहरूले गेस गरिसक्नुभयो यसको उत्तर। ल हेर्नुहोस् त, तत्परताको नियम कुन चाहिँ पर्दैन भनेको छ है सिकाइको नियम अन्तर्गत? अभ्यासको नियम पनि पर्छ नै, प्रभावको नियम पनि पर्छ नै हैन, तत्परताको नियम पनि पर्छ नै। ल नपर्ने भनेको कुन हो त? सफलताको नियम चाहिँ हुँदैन है साथीहरू। ल सफलताको नियम कुनै हुन्छ त? हुँदैन नि है, हुँदैन। ल त्यसै गरी 48औं प्रश्नमा जाउँ। करिकुलम शब्दलाई सबैभन्दा पहिला कसले प्रयोग गरेको थियो? ल यो त अगाडि हामीले सेटमा 50 सेटमा पनि राखिसकेको थियो। Nichols, Tyler, Hilda Tower, Franklin Babbitt, बिबिट भएछ, बबिट है, फ्रेङ्कलिन बबिट। करिकुलम शब्दलाई सबैभन्दा पहिले कसले प्रयोग गरेको थियो भन्ने कुरा हो निकोल्स है। यसको राइट एन्सर हो कुन त? फ्रेङ्कलिन बबिट है। यसको राइट एन्सर हो फ्रेङ्कलिन बबिट चाहिँ रहेको छ है त साथीहरू। ल यसको राइट एन्सर हो फ्रेङ्कलिन बबिट, मैले भनेको थिएँ। अब हामी अन्तिम प्रश्न 50औं प्रश्नमा जाउँ। नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालय कहाँ रहेको छ भनेको छ? संस्कृत विश्वविद्यालय कञ्चनपुर महेन्द्रनगर, दाङको देउखुरी, सुर्खेतको वीरेन्द्रनगर, दाङको भालुवाङ। ल नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालय कहाँ रहेको छ भनेको छ? यो अन्तिम प्रश्न पनि रहेको छ साथीहरू, तपाईँहरूले अन्तिम प्रश्नलाई गेस गर्नुहोला, मिलाउनु होला। यदि तपाईँहरू यो जीपीलामा24 युट्युब च्यानलमा पनि नयाँ हुनुहुन्छ भने पनि प्लिज एक लाइक अनि सब्सक्राइब गरेर जोडिनको लागि अनुरोध गर्दछु। यसको सही उत्तर कुन हो त? दाङको बेल जोडीमा रहेको छ। अब हामी फेरि अर्को भिडियो अर्को पार्टमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि यो भिडियो हेर्दै गर्नुहोला। हामी जीपीलामा24 सधैँ तपाईँहरूको साथमा हुने नै छौँ। एक सब्सक्राइब अनि एक लाइक गरेर जोडिँदै गर्नुहोला। हस्त नमस्कार।